के भन्नु, यसपछि म यो ठाउँमा छु भने यसपछि मेरो सरुवा कहाँ हुने, बढुवा कहिले हुन्छ भन्ने कुरामा नि उसलाई त्यो भनेको कर्मचारीलाई जवाबदेही बनाउने मात्र नभएर उसलाई आश्वस्त बनाउने कुरा पनि हो आफ्नो जबप्रति। तिम्रो यति वर्ष, तिम्रो वृद्धि विकास यति वर्षमा यो ढङ्गले हुन्छ, तिमी यो ढङ्गले अगाडि बढ्न सक्छौ भनेर उसको भावी, उसको वृद्धि विकासका ढोकाहरू देखाउने कुरा पनि हो। त्यसैले मेरो चाहिँ तपाईँहरूलाई विशेष आग्रह के छ भन्दाखेरि यी कुराहरू जे आएको छन् एकदम राम्रो छ, तर यहाँनिर एउटा कुरा विशेषज्ञको रूपमा डेभलप गर्दा जस्तो तपाईँले भन्नु एक हदसम्म कानुनमा होला, अर्को चाहिँ परराष्ट्र मन्त्रालयको परराष्ट्र बाहेक अन्त सरुवा हुँदैन। यहाँ अस्ति नै यो विषय सिरियसली उहाँले पनि उठाउनुभयो, हाम्रो अख्तियारको प्रमुखले पनि। सोच्दाखेरि कुनै पनि मन्त्रालयको सचिवलाई बोलाएर भन्यो भने, सहसचिवलाई बोलाएर भने यो के के भयो तिम्रो मन्त्रालय भन्दा हजुर म त भर्खर 3 महिना भयो सरुवा भएर आएको, मलाई थाहा छैन भनेर भन्छ। भन्दाखेरि अहिले हाम्रो धेरै मन्त्रालयहरूको संस्थागत सम्झना अथवा इन्स्टिट्युसनल मेमोरी चाहिँ करिब करिब छँदै छैन।
स्मरण छैन।
रिटायर भएका कतिपय कुरा त रिटायर भएर गएका मान्छेहरूलाई खोज्नुपर्छ।
हो।
त्यो किन पनि जरुरी हुन्छ भन्दाखेरि शासन भन्ने कुरो पनि उत्तराधिकारमा नै प्राप्त हुन्छ र प्रशासन भन्ने कुरा पनि हामीलाई उत्तराधिकारमा प्राप्त हुन्छ। त्यो हामी योभन्दा अगाडि गरेको प्रशासनको जिम्मा लिन्नौँ भनेर तपाईँहरूले भन्न सक्नुहुन्न, सकिन्छ र सकिँदैन। त्यसैले यी कुराहरूलाई अहिले हाम्रो मान्य बडुले बडा राम्ररी भन्नुभयो। यो चाहिँ के भन्दाखेरि यो कहाँ यो कानुन बनाउँदाखेरि चाहिँ प्रत्येक दफाहरूमा चाहिँ यो कुरा ध्यान दिनुहोस्। किन?